7:15 भयो, जाँदैछौँ हामी यसपालि भोलेनाथको लागि। अहिले हामी यो लो क्याम्पनिर आइपुगेका छौँ है कैलाश जाने क्रममा।
जय बम भोले।
जय बम भोले। तपाईँहरू पनि आउनुहोला, निकै रमाइलो ट्र्याक छ। जम्मा 2 घन्टाको बाटो। यो उकालो उक्ल्यो, अब सबै तेर्पाइ तेर्पाइ। 7:15मा हिँडेको, लगभग आधी घन्टामा हामी अहिले यो लो क्याम्पभन्दा माथि आइपुगेका छौँ है, आधी घन्टा हिँडाइमा। 1 विक हो।
ऊ त तुरुन्तै हो के अरे गर्ने। अब सबैलाई दिनु।
हल्का कफी ब्रेक है यहाँ।
उसले पनि फेरि त्यो कार्गोमा पठाइदिया हो।
हाम्रा सोल्टीहरूसँग।
होइन, जेमा पठाए पनि चाख्न पाउनु त पर्यो नि यार, एउटा साथीको नाताले यार।
ल मैले यसरी हट वाटर ल्याउँछन् साथीहरूले भन्ने मलाई थाहा भएन कि प्रमुख कुरा त्यो हो।
केटाहरू बन्दोबस्त हिँड्छन् कि। धन्यवाद ल केटाहरूलाई। ल ल अर्को है दाइ, खै दाइ मा त्यसलाई लौरी हाना लिएर आऊ पर्सि। यो चाहिँ हाम्रो एबिसी पार्कदेखि आउने बाटो इन्डिङ भयो यहाँनिर होइन। यो चाहिँ खुर्सानी खोला जाने बाटो हो, यो बाटो फर्स्ट क्याम्प नाम राखेको छौँ हामीले। यो चाहिँ हाम्रो कैलाश जाने बाटो, यताबाट जान्छ ल। यो सबै मैले लगाएको अस्ति पुरै हुइसम्म ऊ आँसमा लाग्छु। लास्टसम्म लाउँदाखेरि त मैले केले छोयो छोयो शरीरमा 3 घन्टासम्म पोलेर यार, त्यही हेर्न नि आएको कि म। ल हामी यहाँ
नयाँ ट्र्याक जान हुँदो रहेछ कि।
नयाँ ट्र्याक होइन, त्यसको त मजै लिनु गएको हामी त यार। सधैँ जाने, अब यसपालि होटल नभएको ठाउँमा आफै गरेर खाऊँ न, कस्तो हुन्छ बनाऊँ भनेर एउटा एक्सपिरियन्स लिनु गएको हो कि।
रमाइलो भयो
एकदम हामीसँग इक्विपमेन्ट नै छैन कि यार।
अब वर्ष एकचोटि गइन्छ त हो नगरा।
सबभन्दा ठाडो उकालो यो रहेछ नि केटा, ठाडो उकालो मजा आउँछ।
ठाडो उकालो तर मजाले गइन्छ होइन।
हेर्नुहोस् मिठो उकालो छ यहाँ। मेन उकालो भनेको शम्भुको यो रहेछ कि होइन, अघिदेखि उक्लिएँ अझै पनि माथि ठाडै छ। हेर्नुहोस् यो ठाडै छ अझै। कैलाशको मेन डाँडा चाहिँ कटियो कि जस्तो लाग्यो मलाई, ठाडो उकालो छ भने यो होला। कस्तो लागिरहेछ सोल्टी, मजा आएको छ? ट्र्याकिङ राम्रो छ नि यहाँको रुट होइन?
यसको नजिक नजिक आइपुग्नु लाग्यो है हामी अब लगभग लगभग
पनि महँगै हो नि यार,
यहीँ बजार जस्तो मान्छे केटा। ल केटा आउनु ला अब छैन पाहाड छन् अझै छन् पहाडी। कैलाश यात्रा हरि हरि।
उताको बाटो देखेर हालेको केही फरक परेको छैन। त्यो बाटोको पनि छ एउटा उता।
तपाईँ यस्तै हो।
अब आधी घन्टा, आधी घन्टा जम्मा जम्मा आधी घन्टा।
हाम्रो सागर सर कस्तो लाग्यो तपाईँलाई यो ट्रेल?
एकदम एकदम रमाइलो लाग्यो दाइ। हामी बाहिर बाहिर जान्थ्यौँ होइन ट्रेकिङको लागि, तर आफ्नै ठाउँलाई चाहिँ प्राथमिकता दिएर हामीले यो ट्रेकिङ रुट बनाउनु पर्छ होइन, बनिरहेछ। तपाईँहरू सबै लाग्नु भएको छ, त्यसको लागि धन्यवाद। अब यो अभियानलाई हामी सफल पार्छौँ दाइ होइन, ट्याक्क महिनामा एकचोटि हामी ट्रेकिङ गरिन्छ।
ल हजुरको दुई शब्द जाओस्
अब हामी यो खास अस्ति आउन खोजेको हो, यो ट्र्याक निर्माणको सूचना हजुरले हाल्नुभएको थियो आफ्नो सञ्जालबाट, सामाजिक सञ्जालबाट।
क्रममा
अनि हाम्रो ग्रुप चाहिँ मिलेन। अनि आज त जसरी पनि जानुपर्छ। आज साउन महिनाको पहिलो सोमबार कैलाश गएर दर्शन गरेर नयाँ बाटो निर्माण भएको छ जाऊँ भनेर सल्लाह गरेर हामी आइयो।
कस्तो लाग्यो त ट्रेल?
एकदम यहाँ त स्वर्ग छ, स्वर्ग।
ल यता बनाइदिनु त यार, यस्तो घुमेर रहेछ कि क्या हो?
हेर्नु यस्तो हराभरा छ यहाँ, प्रकृतिसँग रमाउँदै खेल्दै।
यो नि रमाइलो त। अहिले कति नखाया मार्ने हो कि फेरि
महिला होइन फसाउने
कुकुर आएछ बाघ झन् आउने हो नि त, कुकुर गन्धले बाघ आउने हो नि त,
कुकुर ल्याउने भने झन् बाघ आउँछ भने
कुकुर गन्धले बाघ आउने हो नि त राजा। जब कुकुर गन्ध आउँछ नि बाघ आउने एट्याक गर्नु।
केर त छैन होला, त्यही चितुवा चितुवा हो कि त्यहाँ
चितुवा हो, बाघ त छैन यहाँ। के अँ त्यहाँसम्म थिएन, यो पहिलाको
चेन्ज भयो क्या पुरै।
त्यो आमा त्यहाँ हुर्केको भएर तिमीहरूलाई पनि त्यो नहुन पर्ने हो।
जन्मेको हुर्केको थियो नि, मलाई त हुन्न।
त्यो डिएनए के भन्न खोजेको के,
ठाडै उकालो छ त यार।
10 दिनमा सकिएको
ए मा कसम ठाडै छ त बाटो त यार।
सर्ट ट्र्याक भनेको क्या।
यो आच्छा तरकारी हो, यो खट्टो हुन्छ।
कस्तो छ उकालो ठाडो? कहाँ कहाँ सोल्टी सोल्टी कस्तो लाग्यो उकालो?
ठिक छ दाइ, एकदम बबाल बबाल।
ओ त्यो अमलाको बुट्टा आउँदै अमला फल्या छैन यहाँ, बडा फुल डाँडा छ
आइयो खहरे डाँडामा लगभग 2.5 घन्टाको हिँडाइपछि हामी अहिले आइपुगेका छौँ खहरे डाँडामा।
भित्तामा।
भोक लाग्न लाग्यो यार, भोक लाग्न लाग्यो कि।
कहाँ सक्ने हामी
2.75 घन्टाको यात्रापछि हामी अहिले कैलाशको तल तल आइपुगेका छौँ है। त्यहाँबाट अहिले हामी यो ट्रेलको हाई क्याम्पमा आइपुगेका छौँ यति बेला।
700 मिटर हो के हो त्यो?
बर्दघाट यहाँ दिनुहुन्छ
अझै 700 मिटर रहेछ, अझै 700 मिटर भनेपछि 1 घन्टामा पुग्न पाए भाग्य हो।
थोडा भयो।
वर्षमा एक दिन ट्रेकिङ गरेर हुन्छ। यो हाम्रो भान्जा ट्रेकिङ गरेको सबभन्दा पछाडि छ, सबभन्दा बढी ट्रेकिङ गरेको त यो आराम छ। पछि फेरि
खोइ त प्लास्टिक ल्याउनु त।
हो है क्या महिलाहरू यहाँ थिए त यी
लगभग 3 घन्टाको मिठो हिँडाएपछि यहाँनिर आइपुगेछ हामी।
सकिन्न, स्यासिरहनु सकिन्न, ज्यान रहे।
कति घन्टा हिँड्यौँ हामी?
भयो त 3-4।
3 घन्टा भएन पुरा। अब यहाँबाट बाटो उकालो सकिएछ, तेर्पाई तेर्पाई बाटो हिँड्यो भने कैलाश पुगिँदो रहेछ। बाटो उकालो सकियो, तेर्पाई तेर्पाई हिँड्न पर्ने रहेछ यहाँबाट होइन त कुरो। हेर्नुहोस् हो र, अरू त्यस्तै हो। तपाईँहरू कैलाश आउँदाखेरि स्पेसल ध्यान दिनुपर्ने कुराहरू, एउटा एक्स्ट्रा टी सर्ट, एउटा टावल, पानी चाहिँ 3 लिटर 4 लिटर बोक्नु पऱ्यो। अनि हजुरले एउटा अन्डरवेयर पनि ल्याउनु पऱ्यो, किन अन्डरवेयर पुरै भिजेको हुन्छ है। अनि खानेकुराहरू बिच बिचमा खानु पऱ्यो है, यिनीहरू पुरै पावरलेस हुन्छ। तपाईँहरूले आउँदाखेरि यसरी आउनु पऱ्यो है। ल लगभग कैलाशको छेउछाउ आइपुगेछौँ हामी। त्यतातिर हिँडेपछि एउटा डाँडो फेरि अगाडि देखेको छ सानो, त्यो डाँडो कटेर ओह्रालो झरेपछि आउँछ कैलाश।
हजुर।
कस्तो लाग्यो यात्रा?
बिन्दास।
के भन्न चाहनुहुन्छ कि आउने टोलीलाई अबका दिनहरूमा?
अब आउने टोलीहरू आउँदाखेरि राम्रोसित ध्यान पुऱ्याएर पानी बोकेर लट्ठी टेकेर राम्रो खालको जुत्ता लगाएर
अनि एउटा एक्स्ट्रा अन्डरवेयर बोकेर हो कि एकदम।
अनि सजिलो कपडा लगाएर
यो तामा हाम्रो दाइले निहुरो र तामा टक्क टिपेर आउनुभएको छ। आज बेलुका टक्क रक्सीमा। ओके ल, कुन ठाउँ हो यो? बर्दघाट जाने बाटोनिर आइपुगेको छ हामी अहिले चक्क लाएर। यहाँ पछाडि हुनुहुन्छ साथीहरू है। आइयो कैलाश लगभग कति बज्यो? 10:26 भने ठ्याक्कै 3.5 घन्टा लाग्यो।
कहाँ हो यो गणेशपुरी भन्ने फेरि? कस्तो लाग्यो त हाम्रो ट्र्याकिङ रुट? हजुरलाई
गजब छ, गजब।
मजा आउँछ? ठिक छ न।
छोड्न भएन, साथी ल्याउनु पर्यो।
सागरलाई यसो सम्पर्क गर्ने हो कि? ठिक छ नि?
ठिक छ, एकदम एकदम इन्जोय गरेँ।
कस्तो लाग्यो त रुट हजुरलाई? अस्ति मजा आयो अहिले आज?
आज झन् मजा भयो सर।
के हो यो घाँस?
यो चाहिँ बीज हो, यो चाहिँ चिउरीको।
के को? ल है, जय शम्भु। फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ कैलाशमा। ओके, अर्को आपत फेरि यार। ल मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ है तपाईँले कैलाश शिवजीको।
यो पानी लको हो कि के हो? यो
हो, त्यही गणेश आश्रममा ल
पानी लको होला होइन?
ल कैलाश आइपुग्यो। ए यहीँ पछाडि छ त्यहाँ। ल ल ल केटाहरू ल, यताबाट आउँदै हामी त।
पुगिरहनु भयो दाइ। हामी म पानी खोलेर आउँछु दाइ, पानी यहाँ सक्यो। अँ त्यही।
आज साउनको पहिलो सोमबार हामी बर्दघाटदेखि कैलाशसम्मको यात्रा लगभग 3.5 घण्टामा तय गऱ्यौँ। सबैजना मिलेर हाँस्दै नाच्दै भोलेनाथ बाबाको गुणगान गाउँदै आज हामी यस कैलाश पवित्र स्थलमा आइपुगेका छौँ र हाम्रो 3.5 घण्टाको त्यो थकित यात्रालाई यहाँको मनोरम दृश्यले हामीलाई खुसी प्रदान सहित आनन्द महसुस भएको छ र त्यो दिनभरिको थकानलाई भुलाइदिएको छ। हामी बर्दघाटवासीको अथक र श्रमदानको परिश्रम परिणाम र सुखद यात्रा बर्दघाटदेखि कैलाश सरोवरको यो ट्रेल तपाईँ पनि आउनुहोस् र महसुस गर्नुहोस्। र आजको हाम्रो यस यात्रालाई यही भजनसँगै बिट मार्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।